पछिल्लो समय बजारमा मिसावट तथा अखाद्य वस्तुहरूको बिक्री वितरण बढिरहेको छ। दैनिक उपभोग्य खाद्य पदार्थमा हुने मिसावटका कारण मानव स्वास्थ्यमा गम्भीर असर परेको हो। दैनिक उपभोग्य वस्तुहरू जस्तै चामल, दाल, मसला, बेसार, खुर्सानी, घिउ, तेल, दुध, मह, फलफूल लगायतका प्राय सबैमा मिसावटका कारण हामी हाम्रो शरीरलाई अस्वस्थ बनाउन बाध्य भएका छौँ। धेरै मुनाफा गर्नकै लागि लापरवाही र हेलचेक्राइका कारण खाद्य वस्तुमा अखाद्य वस्तुहरू मिसावट हुन्छ। मिसावटकर्ताले आँखाले हेर्दा पत्तै नपाउने अखाद्य वस्तु खाद्य वस्तुमा चलाकीपूर्ण मिसाएर बजारमा आकर्षक विज्ञापनका साथ ल्याउने गरेकाले उपभोक्ता झनै मारमा परेका छन्। यसरी उपभोक्ताको स्वास्थ्यमा असर परिरहँदा सरकार भने नाम मात्रको अनुगमन गरी बसेको उपभोक्ताको आरोप छ।
यो मिसावटको मात्रै कुरा छैन, यसमा चाहिँ यो जस्तो खुल्ला ढङ्गले चाहिँ जति पनि खाद्य वस्तुहरू बेचबिखन भइरहेका छन्, यसमा चाहिँ राज्यको जुन किसिमको ध्यान जानुपर्ने त्यो पटक्कै गएको छैन। मिसावटको विषयमा अथवा त्यसमा चाहिँ विषादीको चाहिँ प्रयोगको विषयमा कुनै ल्याब छैन, त्यसमा चाहिँ कुनै मापदण्ड छैन, राज्यको चाहिँ त्यसमा चाहिँ नै अनुगमन छैन। आम उपभोक्ताले त्यसको प्रयोग गर्नाले चाहिँ यसले चाहिँ अहिले नै स्वास्थ्यमा जुन किसिमको जटिलता छ, भावी जीवनमा झन् अझै ठुलो जटिलता पैदा हुने देख्छ।
दुई नम्बरी धन्दा गर्नेहरूको बिगबिगी यो नियन्त्रण हुन सकेको छैन। यसको नियन्त्रणको लागि अब सरकारले समय समयमा अब त्यसको निरीक्षण अनि अनुगमन र कहाँ के भयो त्यो निरीक्षण पनि छैन, अनुगमन पनि छैन।
सरकारले खाद्य स्वच्छता र अनुगमनका लागि कार्यालय नै खडा गरी काम गरिरहेको छ। उपभोक्ताका हक अधिकारका विषयलाई लिएर विभिन्न सङ्घ संस्थाहरू खडा भएका छन्, तर पनि बजारमा मिसावट र अखाद्य वस्तुको बिक्री वितरणमा कमी आएको छैन। सबैभन्दा बढी पानी, तेल, बिस्कुट जस्ता पदार्थमा मिसावट भेटिने गरेको छ। सरकारले गत वर्ष बजार अनुगमन गरी सार्वजनिक गरेको नतिजाले नै प्रस्ट्याउँछ कि बजारमा अखाद्य वस्तुहरूको बिक्री वितरण कस्तो छ भनी। मुलुकभरका बजारमा बिक्री वितरण हुने उपभोग्य खाद्य वस्तुमध्ये 8% खान अयोग्य भेटिएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजारमा बिक्री भएका खाद्य वस्तुको नमुना संकलन गरेर परीक्षण गर्दा यस्तो डरलाग्दो तथ्याङ्क आएको हो।
त्यसमा हामीले वार्षिक रूपमा 6189 पटक निरीक्षण अनुगमन गऱ्यौँ हामीले, होइन। अनि नमुनाहरू पनि सङ्कलन गरेका छौँ, होइन। त्यस्तै गरी झन्डै झन्डै 3000का हाराहारीमा हामीले नमुना सङ्कलन पनि गरेका छौँ, हामीले वेबसाइटमा राखेका छौँ। अनि त्यसमा चाहिँ टेन्टेटिभ 7% अब भनौँ न 7.23% चाहिँ हाम्रो प्रतिकूल नमुनाहरू आएको छ। जुन नमुनाहरू प्रतिकूल हुन्छ उनीहरू खाद्य ऐन अनुसारको कारवाही हुन्छ। बढी मुद्दा दायर गरेको भनेको दुग्ध पदार्थ, पिउने पानी भयो, होइन, दाना पदार्थ, बिस्तारै खाद्य तेलमा भयो, यिनीहरू भयो।
सरकारले अघिल्लो वर्षमा 6000 भन्दा बढी अनुगमन गरेकोमा 100 भन्दा बढीलाई कारवाही गरेको दावी गरेको छ। तर बजारमा 8% हाराहारीमा अखाद्य वस्तु फेला पर्नुमा सबैभन्दा बढी कमजोरी सरकारको रहेको उपभोक्ता बताउँछन्। यता सरकारसँग पर्याप्त जनशक्ति, स्रोत साधन र पर्याप्त आधुनिक उपकरण नभएकै कारण इच्छा शक्ति भए पनि सरकारले अनुगमनलाई प्रभावकारी बनाउन नसकेको सरकारी पक्षको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ।